मेरो यहाँहरूले रुचाउनु भएको उपन्यास पागल बस्तीको प्रकाशनको 25 वर्षपछि र मेरो पछिल्लो उपन्यास चुली प्रकाशनको लगभग 15 वर्षपछि म एउटा अत्यन्त नयाँ विषयवस्तुमा उपन्यास लिएर यहाँहरू समक्ष आउँदैछु। उपन्यासको नाम हो प्रतिगन्ध। मलाई लाग्छ मानव जातिसित एउटा प्राकृतिक गन्ध होइन, एउटा चारित्रिक गन्ध हुने गर्दछ। जसरी पशु जगतमा पशुहरूसित प्राकृतिक गन्ध हुने गर्छ, त्यसै गरेर मानव जाति, हामी सम्पूर्ण मानव जातिसित एउटा प्राकृतिक गन्धको सट्टामा एउटा आत्मिक गन्ध हुने गर्छ, चारित्रिक गन्ध हुने गर्छ र सभ्यताले हाम्रा गन्धहरूलाई निर्धारण गर्ने गर्छ भन्ने मेरो विश्वास छ। तर अहिलेको सभ्यता जुन बाटोमा उन्मुख भइरहेको छ त्यो मानवको स्वाभाविक गन्धभन्दा पनि प्रतिकूल र विपरीत गन्धतर्फ हामी गइरहेका छौँ र त्यही विषयवस्तुलाई, एउटा पारिवारिक विषयवस्तुलाई, एउटा राष्ट्रिय विषयवस्तुलाई, एउटा सामाजिक विषयवस्तु र अन्तर्राष्ट्रिय स्तरका विभिन्न विषयवस्तुहरूलाई समेटेर अहिलेको नेपाली समाजको यथार्थ, अहिलेको डायस्पोरामा नेपालीहरूले भोगिरहेका जीवनको यथार्थ र साथसाथै अन्तर्राष्ट्रिय आतङ्कवादको छायामन्तिर हामी नेपालीहरू कसरी बाँच्न अभिशप्त छौँ र नेपालीहरूका आशा र सपनाहरू कसरी अगाडि बढ्दैछन् र कति सपनाहरूको हत्या कसरी भइरहेछ भन्ने विविध विषयहरूलाई सँगालेर यथार्थ, कल्पना र मायिकताको एउटा मिश्रितलाई अपनाएर एउटा शैलीगत हिसाबले मैले यो प्रतिगन्ध भन्ने एउटा उपन्यासको रचना गरेको छु र मलाई आशा छ यहाँहरूले मेरा अघिल्ला उपन्यासहरू पागल बस्ती, समय त्रासदी, तरुनी खेती, चुलीलाई जसरी यहाँहरूले रुचाइदिनु भएको छ त्यसरी नै विश्वभरका मेरा पाठकहरूले यो प्रतिगन्धलाई पनि त्यही उत्साहका साथ रुचाउने हुनेछ भन्ने आशा एवं विश्वास व्यक्त।